अनि सो त्यही हो, यहाँको नजारा चाहिँ यस्तै छ। गाईघाटतिर धेरै गर्मी छ। अब हाम्रोतिर चाहिँ माथितिर चाहिँ कस्तो कस्तो छ मौसम थाहा छैन, हेर्नुपर्ने हुन्छ गएर। अनि काम पनि दह्रो हान्नुपर्ने हुन्छ गएर चाहिँ। ल ल ल, गाई आउँछ फेरि बबाल हुन्छ नि त।
काहीँ नभएर यहाँ हरियो। अघि कस्तो राम्रो राम्रो थियो उता बाटोतिर, यहाँनिर।
ल साथीभाइ, हाम्रो चाहिँ यति भयो त। कति राम्रो
मिनी पेन, वाउ कस्तो राम्रो छ यो त, कस्तो जाडो पो हुन्छ त यस्तै गरेपछि त।
Technology. Hello everyone, welcome back to my new another vlog हो। I hope तपाईँहरू सबैजना सन्चै होला। सो म पनि एकदमै सन्चै छु हो। म चाहिँ अनि अब चाहिँ यहाँ बजारदेखि चाहिँ घर जाँदैछु आज चाहिँ होइन। हेर्नु है, पानी पर्दा कस्तो जाडो भइदिने है, पानी अड्क्यो कि यस्तो घाम कति धेरै, यति धेरै गर्मी भइहाल्छ नि। हेर्नु यहाँ घाम लागेर यस्तो भइरहेछ नि, पसिनै पसिना। म चाहिँ सिटी चढ्नुलाई जाँदैछु, अटोमा जाने हो माथितिर पहाड हिँडेँ। अब म चाहिँ बाई बाई गाईघाट भन्ने, अब चाहिँ म चल्दिनु पर्ने हुन्छ कि साथीभाइ। अब यहाँ बसेर धेरै हुँदैन, घरमा गएर दह्रो काम हान्नुपर्ने हुन्छ नि, यति कहाँ बस्नु पाउँछ र होइन। सो त्यही भएर म चाहिँ आज चाहिँ घर जाँदैछु ल। अनि सो त्यही हो, यहाँको नजारा चाहिँ यस्तै छ। गाईघाटतिर धेरै गर्मी छ। अब हाम्रोतिर चाहिँ माथितिर चाहिँ कस्तो कस्तो छ मौसम थाहा छैन, हेर्नुपर्ने हुन्छ गएर। अनि काम पनि दह्रो हान्नुपर्ने हुन्छ गएर चाहिँ। मेरो हालत के हुन्छ भन्ने कुरा तपाईँहरूले देखि नै हाल्नुहुन्छ होला अवश्य पनि। यहाँ यस्तो हिरोइन बनेर हिँडेको त निक्लिहाल्छु नि, पुगेको छैन। अब घरमा त दह्रो काम हान्नुपर्ने हुन्छ हो। अन्त म नि एक दुई दिनको लागि मात्रै आएको, अनि चाहिँ काठमाडौँ फर्किनु हुने पर्ने हुन्छ। मेरो छुट्टी सकिन्छ, मलाई फेरि मार्छ, मलाई फेरि जागिरबाट निकाल्यो भने म के गरेर बस्ने होइन। सो त्यही भएर चाहिँ आज चाहिँ घर चल्दिएको चल्दिएको। मौसम पनि के साह्रो घामले पोलेर काल हुन्छ। मलाई त फेरि घामले पोलेर गर्मी हुन थाल्यो भने यति धेरै रिस उठ्छ नि मान्छेले बोलायो भने। यो क्याप लिएको यस्तो धेरै काम दियो नि साथीभाइ, घाम परेर है, अनि आँखामा कस्तो हुन्छ नि। वाउ, नजारा बहुत अच्छा है। म चाहिँ यहाँ छु। अब चाहिँ म घर जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ टक्क गएर त्यहाँ मैले एउटा लिनु काम छ, त्यो भएर यहाँ एकछिन त्यसपछि म घर जानुपर्ने हुन्छ। सो मेरो डिमान्ड छ कि डिमान्ड एउटा घरबाट खुसीको डिमान्ड छ, त्यही भएर चाहिँ म डिमान्ड पुरा गर्न आइरहेको छु। के साह्रो गर्मीले गाह्रो रात रात भएको साथीभाइ, त्यस्तो रात भइसक्यो गर्मीले, के साह्रो गर्मी हो। पानी पर्दा यस्तो जाडो हुँदैन, फेरि पानी पर्दैन त घाम लागेर यस्तो गर्मी छ नि गाईघाटमा। छ्या। ल साथीभाइ, हामी चाहिँ घर जाने क्रममा हामी चाहिँ यता जङ्गल पसिँदैछ। किन कसरी किन भन्नुहुन्छ भने हामी चाहिँ कता हिँडेको भनिदेऊ बहिनी।
हामी चाहिँ थाकल टिप्नु हिँडेको हामी बिच बाटोमा। हाम्रोतिर त विभिन्न प्रकारका फलफुलहरू पाउँछ नि घर जाने बाटोमा, आउनु होला।
हामी चाहिँ यस आउनु होला तपाईँहरू पनि।
थाकल त छैन,
तर थाकल नि यस्तो यस्तो सुइसक्यो यार, थाकल त खोइ त उयो परतिर चाहिँ कस्तो थियो, उता उता न उता परतिर चाहिँ।
जुब्लु परतिर परतिर।
साथीभाइ हामी चाहिँ यता चाहिँ थाकल छैन रहेछ। अब गाइस हामी चाहिँ यता थाकल छैन रहेछ।
गाइस हामी फेरि
हामी चाहिँ अब थाकल भएको ठाउँतिर जाँदैछौँ होइन। अब छिटो छिटो, अब चाहिँ हामी चाहिँ खतरा भलग आउँछ कि फेरि भिडियोहरू चाहिँ खतरा खतरा आउँछ।
खोइ त हौ, अनि भेटिँदैन त। पल्लो साइड छ कि
छैन रहेछ, उतापट्टि छ, अलिकति जाऊँ न परतिर। हाम्रो चाहिँ घर जाने बाटोको रोड चाहिँ बबाल छ है साथीभाइ, आउनु होला कृपया तपाईँहरू पनि घुम्नुको लागि भए पनि, रोड हेर्नको लागि भए पनि। यस्तो डेन्जर मलाई चाहिँ कस्तो राम्रो लाग्यो रोडहरू, वाउ लाग्छ कि।
आफ्नै ठाउँ आफ्नै परिवेश।
यस अफकोर्स, why not.
खोइ त हौ, पाक्दैन त। अब के भन्छ अघि नै कालो थियो
लड्लाई बिस्तारी यस्तो यस्तो छ हो, चिप्लेर लड्नु पनि सकिन्छ यता चाहिँ। फेरि मै फर्स्टमा चाहिँ भ्यार्लाङ्गै लडिरहन्छ रे।
यो त हरियो छ,
हामी चलिदियो। थाकल चाहिँ यस्तो हुन्छ है साथीभाइ। म चाहिँ फर्स्ट टाइम खाएको, यो त खान्छ भनेर मलाई थाहा पनि पो थिएन त। थाहा
यो त हरियो न हरियो छ नाना, यो नलग्नु,
नलग्नु कुन लग्नु, पाक्दैन यो नि।
यो हरियो त के नलाग्नु।
खै यो खाम त कस्तो। हामी चाहिँ घर जाने क्रममा विभिन्न
यस्तो खानु हुँदैन क्या।
टर रहेछ यार। जङ्गल यस्तो छ जङ्गल। खोइ चाखिहालौँ त एउटा, एउटा खानु तिमी खा। कस्तो भयो यता रियाक्सन देऊ। रियाक्सन बाबा दियो रियाक्सन। ल हामी पस्यो, बाँदरले अहिले मार्छ होला।
यहाँ हरियो,
भाँचिन्छ
यहाँ भातेको देखाउनु पर्यो गाइस।
ल, भाँच्यो ल।
हामीले भात्यौँ, यो चाहिँ पाक्छ भरे भोलि।
यिनीहरू चाहिँ साथीभाइ पानीमा लगेर राख्यो भने चाहिँ पाक्छ अरे क्या भनेर मैले भाँच्दैछु ल। सरी, हामी जङ्गली त, हामी जङ्गली जनावर त हो नि।
सुसु नगरी भयो त।
हामी पहिले चाहिँ हामी बाँदर नै थियौँ रे है। पहिलेको उमा चाहिँ हाम्रो पुर्खा बाँदर हो नि त, अनि हामी बाँदर जस्तो गर्नु परेन त। आऊ यहाँ आऊ न, यसो गरौँ, नाच नाच, ल ल ल ल ल।
जानु अब। ल ल
गाई आउँछ फेरि बबाल हुन्छ नि त।
काहीँ नभएर यहाँ हरियो। अघि कस्तो राम्रो राम्रो थियो उता बाटोतिर, यहाँनिर रोकिदिनु भएर बित्थामा सकिसकेछ।
ऊ त्यहाँ पनि रहेछ एउटा, तर नजाऊँ होला है त्यता।
अरूभन्दा पनि बाँदरले खाइसकेछ क्या।
बाँदरलाई अहिले त मोज होला है।
म
अहिले त डेन्जर मोज होला साथीभाइ होइन बाँदरलाई चाहिँ, किनभने पाउँछ नि त थाहा।
कस्तो दामी हरियो न हरियो यस्तो त।
औ ओ my God, गु पनि होला हौ साथीभाइ। यता त छ्या को कोले हगेको पनि होला है। ए उ यहाँ पनि रहेछ है, हेर न। आएको दाइ, ला हामीलाई त बोलाइसक्यो। हिँड्नु है दिदी, हिँड्नु। ल जङ्गली जनावर हो हामी त, हामीलाई कसैले केही पनि गर्न सक्दैन, सक्दैन नि फेरि, सक्दैन नि फेरि कसैले। आऊ आऊ देखाइदेऊ न यसरी।
लु के खानु
पर्खन, उहाँ पनि छ, खाऊ न तिमी आधी खाऊ, तिनीहरूलाई पनि एक एकवटा लगिदिनु पर्छ।
जाउँ, खाँदैन होला।
खान्छ होला हौ। ए यस्तो चाहिँ हामी यो खोज्नलाई पनि कति गाह्रो भएको हौ साथीभाइ।
बचालो
अब हामी चाहिँ निक्लिएको। अब क्यामेरा चाहिँ छोड्नु हुँदैन साथीभाइ, जति जुनसुकै परिस्थिति लड्नै आँटे पनि, उता झरे पनि चुहे पनि क्यामेरा छोड्यो भने फेरि बबाल भइहाल्छ। नाच न त्यहाँ, त्यहाँ नाच न बसेर।
टाला टुली
टाला टुली मन्डुली कति राम्री पुतली।
ठ्याक्कै गीतै आउँदैन नि त।
यहाँ मलाई पनि देखाउ त, म नाच्छु।
लु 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 ना लु लु नाच्नु।
यहाँ टाला टुली मन्डुली। ल साथीभाइ हाम्रो चाहिँ यति भयो दाइ।
लु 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 ओ यहाँ हेर ड्राइभरले कराइसक्नु भयो हेर नि, हामी चाहिँ मोज गरिरहेको छौँ यहाँनिर।
बनाऊ बोला न
गाइज
ए फर्काउन तिमी पछि देखाउ न। हो त्यो हो त्यसरी हो त्यो।
कस्तो मजा भइरह।
ए हामी त यसरी हिँड्छौँ होइन, हामीलाई मोज भयो क्या आज चाहिँ, एकछिन भयो भने।
हामी त्यसरी हिँड्छौँ। एकछिन, तर एकछिन मात्रै, अब फेरि ल
कहाँ हरियो नि हरियो टिपेर मान्छे भनेको यस्तो।
ताला टुली बटुली कति राम्रो
मिनी पेन, वाउ कस्तो राम्रो छ यो त, कस्तो जाडो पो हुन्छ त यस्तै गरेपछि त।
टेक्नोलोजी या।
टेक्नोलोजी, ओ my God.
होइन साथीभाइ, यो चाहिँ कस्तो भने अब अरू त यस्तो चार्ज गरेर फ्यार्र राख्यो भने चाहिँ नि यसलाई चाहिँ यस्तो गर्नुपर्ने छ कि यो चाहिँ मलाई पनि सही लाग्यो।
आफ्नै मेहनतले
गिटार जस्तै रहेछ। यो चाहिँ आफ्नै मेहनतले यता जता जता लगेर बारे पनि क्या होइन, जता जता गर्नु भएको त्यतै त्यतै यसो गरिदिने हो, बालै भएन हामीलाई होइन, बालै फेरि।
जताततै परर
हामी चाहिँ यहाँ चटपट खानु बसिरहेको छौँ। अब घर जाने हाम्रो ऊ हराइसक्यो क्या, खानुपर्ने हुन्छ नि त, तोडेर खानुपर्ने हुन्छ कि, खानेकुरा चाहिँ छोड्नै भएन कि, छोड्नै भएन।
टिकटक गरिरहेको त्यस्तो ए हेर्ने एकछिन हेरिसकेको मैले हेर्ने भाले हेर्ने भाले
हामी चाहिँ घर पुग्नु लाग्यौँ। अब चाहिँ हामी चाहिँ माथि छौँ। अब यहाँदेखि चाहिँ टक्क लगाएर थोरै तलतिर झर्नुपर्छ।
ठुलो बड्डीमा साइला चटपटे खानु लागेको पिरो भन्नु न,
अझै पनि हाम्रो त पिरो च्वासै भयो भन त, च्वासै
पिरो चस्स ल होस् भन्।
लतक्क भन न, लतक्क होला चटपट खानु लाग्यो। हामी चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अङ्कलकोमा चाहिँ हामी प्रायः जहिले पनि यहाँ चाहिँ हाम्रो चाहिँ फेभरेट हो। यहाँ चाहिँ हामी जहिले जहिले खान्छौँ, किनभने बच्चैदेखि खाँदै हुर्केको।
बच्चादेखि केरा ल्याएर केरा भारी बोकेर आएदेखि
यहाँको त चटपट त फेभरेट हो हाम्रो त।
बेच्थ्यौँ,
कति याद आउँछ,
केरा बेचेर चटपटे खाने
चटपटे खाँदै
कति याद आउँछ होइन चटपटेको। यहाँको यहाँ चटपटेको चाहिँ फेरि बास्नै
साउनेको बजार,
बिहे गर्दा पनि स्वर्ण थापा।
छुट्टै हुन्छ कि अर्कै खालको, त्यो भएर बवाल हुन्छ।
साउनेको बजार।
साउने आएकोलाई यहाँ चाहिँ खानु नभुल्नु होला प्लिज।